म यो कोहदेर फत्र फत्र भएर बाहिर पिसाब फेर्न निक्लेँ।
हजुर।
पिसाब फेर्न निक्लिँदाखेरि मैले सेतो मुन्छे, सर्लक्क सेतो क्या जुन रात थियो, सर्लक्क सेतो मुन्छे देखेँ।
हजुर हजुर। हजुर।
म बसेको बसै भएँ, त्यही बसेको बसै भएँ।
हजुर।
उठेर हिँडेँ, उठेर पन्ध्र फर्क हेर्दाखेरि छैन। यो पिउन काममा म घर आएँ, ए तल गाउँ घर घर हिँड्दाखेरि चाहिँ एकपल्ट यही तल चौतारो छ, अहिले हजुर जाँदा देख्नु शिवाजी मन्दिर अगाडि, त्यहाँनिर मैले मुन्छे देखेँ।
हजुर। हजुर।
केही देखिनँ, पछाडि ताने ताने पार्ने क्या, पछि पछि तान्ने,
ए, तपाईँले देख्नु भएन, तपाईँले चाहिँ तानेको तानै गर्यो।
मलाई पछाडि ताने ताने गऱ्यो।
जस्तो अब यो देश चाहिँ कुन हो त्यो थाहा छ तपाईँलाई?
बाघ भालु त किन नआउने, कति ठाउँ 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 भेट्यो नि बाबु, बाघहरू त, बाघ भालुहरू त
यहीँ घर छेउछाउ पनि आउँछ।
यहीँ पुरै यहीँ पुरै आउँछ।
अनि डर लाग्दैन तपाईँहरूलाई?
डर लाएर क्यानु भन्नु छ, बाहिर पिँढिया सुतेछु देख्नु भएको पिँढी बारेर।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
के गाउँ भन्छ यसलाई?
डी विजयपुर डी।
डी गाउँ?
हजुर,
अनि गाउँभरिमा तपाईँहरू मात्रै हो?
दुई चार घर छ, यही 10-12 घर, ए 11 घर छ जम्मा।
मान्छे बस्दैन होइन?
मान्छे बस्दैन, सबै दैलो लाखा ढोका लाखा।
सबै ढोका लगाएर गए।
हजुर,
अनि तपाईँको घरमा गाउँमा आउन त एकदम गाह्रो रहेछ, टाढो रहेछ, बाटो अप्ठ्यारो रहेछ होइन?
त्यही त नि।
कसरी ह्यान्डल गर्नुहुन्छ?
कसरी गर्ने बाबु, घाँस दाउरा गर्ने, बस्ने खाने।
अनि बाघ भालु पनि आउँछ होला?
बाघ भालु त किन नआउने, कति ठाउँ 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 भेट्यो नि बाबु, बाघहरू त, बाघ भालुहरू त
यहीँ घर छेउछाउ पनि आउँछ।
यहीँ पुरै यहीँ पुरै आउँछ।
अनि डर लाग्दैन तपाईँहरूलाई?
डर लाएर क्यानु भन्नु छ, बाहिर पिँढिया सुतेछु देख्नु भएको पिँढी बारेर
ए, यहीँ हुँदी पनि बाघ भालु आउँछ।
आउँछ बाबु। उसले बाघले बाख्रै मारिदिएर गयो, मैले थाहा पाउनाले हो, नत्र बुढो त लट्ठै हुनुहुन्थ्यो, बुढो त अहिलेसम्म त्यस्तै हुनुहुन्छ। हजुरले के ढाँट्नु र?
अनि यहाँको यो गाउँको मान्छे चाहिँ कहाँ गएर बस्छन् त?
कोही काङखोला छन्, कोही बजारतिर छन्, कोही कता छन्, कोही कता छन्, थाहै छैन बाबु।
अनि यो जग्गाभरि पनि सबै यो जङ्गल छ होइन?
यो जङ्गल भएको जग्गा सबै छोडेर जाने गयो बाबु।
अनि यसमा केही
मासतिर घरै छैन, एकै घर छ, मान्छे छैन, सबै घर उठेर गए है।
हो त नि। गएर खाऊ, अहिले एकछिन गएर खाऊ भन्छन्, भोलि गएर खाल्ला अनि थैलो थाप्न आउँछन्। हजुरलाई के ढाँट्नु र, के गर्ने?
होइन? अनि यो गाउँमा मान्छे चाहिँ आउनुहुन्न बाहिरबाट?
ए कहिले कहीँ आउनुहुन्छ, आउन त आए पनि अब के गर्नुहुन्छ, गर खा भन्नुहुन्छ, गऱ्यो खायो अनि थैलो थाप्न आउनुहुन्छ।
अनि अन्न बाली नि त फल्दैन होला कि फल्छ?
छैन। अब यसो बराबर दुःखहरू कतै नै आयो भने अब तपाईँ कहिले असिना आएर लैदिन्छ हो कि होइन ल भन्नुहोस्। कहिले बा बाँदर लाखु नै आउँछ, कहिले त फेरि लाखु बाँदर पनि आउँछ। यो यहाँ पुरै खेती लगायो भने चराले केही राख्दैन।
अनि गाउँमा त अब तर्साउँछ यताउता के के भन्छन्,
ए बाबु तर्साउनु त त्यो त के चाहियो र नि, ए बेलुका बाबा यति बेला त घुन्द्रुङ घुन्द्रुङ गरिदिन्छ लेखेर।
तर्साउँछ पनि।
यी यहीँ आउँछ छ्याउने भ्याउने कुरा।
के आउँछ देख्नु भएको छ?
हेर्नु बाबु, हजुरलाई मैले ढाँटेर काम छैन, तल मेरो घर छ, म यो मेरो पिता थैली छैन बाबु, हेर्नुहोस् मैले पोहोर परार चन्जो उठाएर फालेर आएकी हुँ।
हजुर। हजुर। हजुर।
म यो कोहदेर फत्र फत्र भएर बाहिर पिसाब फेर्न निक्लेँ।
हजुर।
पिसाब फेर्न निक्लिँदाखेरि मैले सेतो मुन्छे, सर्लक्क सेतो क्या जुन रात थियो, सर्लक्क सेतो मुन्छे देखेँ।
हजुर हजुर। हजुर।
म बसेको बसै भएँ, त्यही बसेको बसै भएँ।
हजुर।
उठेर हिँडेँ, उठेर पन्ध्र फर्क हेर्दाखेरि छैन।
त्यो तर्साएकै हो।
तर्सा कि भनौँ न त्यो,
अनि गाउँमा एक्लै हुनुहुन्छ, डर लाग्दैन तपाईँलाई?
अब डर लाग्यो क्या बाबु, क्या नि बाबु ल भन्नुहोस् त। आफ्नो घर छैन, बास छैन, कहाँ गएर बस्ने भन्नुहुन्छ, न कमाइ छ बा।
अनि कतिले त यो तर्साउने हुँदैन भन्छन्,
ए तेरिका त्यस्तो तर्साउनु त कति हुन्छ कति बाबु हो, किन नहुनु तर्साउने कुरा।
तपाईँले आँखैले देख्नु भएको छ?
आँखाले देखेँ मैले, मेरो आँखाले देखेँ। मेरो तल्लो घर अहिले घडेरी खनेर राखेको छु, बनाउनु मुछो नपाएर गुरुङ घर आएर बसेको।
ए।
अब छोरो सानो सानै छ बा, 56 साले छोरा, अहिले गाडीमै हिँड्छ, हजुरलाई ढाँटेर के काम छ र। छोरी मैनपालमा अर्को बच्चा हेरेर बसी छ, दुईवटा हुन् छोरछोरी जम्मा।
हजुर।
ऊ बुहारी त्यही हो, टिकट हाल केही गरेन, जुसो छ यतिखेर। त्यही
अनि अब त रात पनि पर्न आँट्यो होइन, अब सधैँ तर्साउँछ कि कोही कोही बेला मात्रै तर्साउँछ?
कोही कोही बेलामा क्या, सधैँ तर्साउनु त होइन, कोही कोही बेला।
कस्तो कस्तो टाइममा तर्साउँछ तपाईँहरूलाई?
अब हजुर तर्साउनु भन्नुहुन्छ। अब बुढाले गाममा पिउन काम गर्नुहुन्छ है कि, हजुर ढाँटे के काम छ, हजुर ढाँट्दिनँ म खुलासा कुरो गरिदिन्छु।
हजुर। हजुर।
यो पिउन काममा म घर आएँ, ए तल गाउँ घर घर हिँड्दाखेरि चाहिँ एकपल्ट यही तल चौतारो छ, अहिले हजुर जाँदा देख्नु शिवाजी मन्दिर अगाडि, त्यहाँनिर मैले मुन्छे देखेँ।
हजुर हजुर।
धामी झाँक्री नि गरेँ हजुरको। अब कति ठाउँ कति कति अब हजुरको मैले एक समाजकै पैसा लगाएर कति कति भाती धाममा धाममा धामा गरेँ। अँधिया भैँसी पाल्छु, अँधिया भैँसी बेच्छु, ल्याउँछु, दिन्छु। कहिले घर केही हुन्छ, कहिले के हुन्छ, कहिले चट्याङ पऱ्यो एकचोटि चट्याङ परेर ल्याएर 2000 रुपियाँ पैसा ल्याएर शान्ति गरेँ। अर्कोचोटि भएन, फेरि माथि के भन्छन् चट्याङ पऱ्यो एकचोटि। एकचोटि बाढी पहिरोले 12 बजे घरै लैदियो,
ए
बाढी पहिरो घरै लैदियो। अहिले फेरि भूकम्पले लैदियो लेख्नु। अहिले म गुरुङ घर आएर बसेको छु, गुरुङ घरको सारसामान गर्छु। अब मेरो बारी एउटा दुईवटा भएको फोटो बाँधेर बार बार्ने मान्छे छैन नु, बार बार्ने मान्छे त्यस्तो घटी भएर बसेछन्, के गर्ने?
भनेपछि गाउँमा भूत पनि छ, भालु बाघ भालु पनि सबै आउँछन्।
ए सबै कुरो छ बाबु, सबै कुरो छ बाबु।
अनि तपाईँहरू चाहिँ बजार किन नजानु भएको त यो गाउँमा एक्लै किन?
बाबु कमाइ हुन परेन, कमाइ हुन परेन। यही फोटो लाम्टो अलिअलि गर्ने, खाने बस्ने, यही हो बाबु हाम्रो स्थिति। यही बालखोर जानु भने कुजा बालखोर हुन्छ, त्यसको के उपाय छ?
हजुर
मेरो के उपाय छ त नि ल भन्नुहोस् त।
हजुर। तपाईँ जन्मिन चाहिँ जन्मिनु भएको यही गाउँमा?
म जन्मेको त भलम
भला अलिकति भूतकै कुरा गरौँ।
घर,
भूत यताउता तर्सायो भन्नुभयो होइन, तपाईँले भूत चाहिँ पहिले सानोदेखि कतिपल्ट देख्नुभयो?
मैले त एकैचोटि देखेको हुँ।
एकैपल्ट। कस्तो भनिदिनु न, कसरी देख्नुभयो, कहाँदेखि आउँदै हुनुहुन्थ्यो?
अब यता सुन्नुहोस्, यो तल देउराली छ, देउराली मन्दिर छ है कि।
हजुर हजुर
म त्यो बेला यही पिउनको लागि गएको थिएँ,
हजुर
आँसी लिएर आँसी खुर्पटो भिरेर गएको थिएँ।
हजुर
लोट्ने किला काटेर आउँछु भनेर, गुन्द्रुक पनि किला काटेर आउँछु भनेर आँसी लिएर फनफन भइरहेको थिएँ बना।
हजुर
हजुरको चाहिँ मलाई त के भयो के भयो लडे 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 बना, मलाई त लगलग कमाएर।
हजुर
अनि दाहिने हातमा लिएको आँसी झ्याप्पै दुईवटा हातमा लिएर नि लौ अकला देवी भने कि, अकला देवी भनेपछि मलाई चट्टै छोड।
हजुर।
तल देउराली त हजुरलाई थाहा छैन, यस्तो ठाउँ यस्तो यस्तो ठाउँ थाहा हुन्थ्यो हजुरलाई, म देखाइनु पारेँ कि। अब के गर्नु रात पऱ्यो, तर्साउँछ बाबु मलाई।
त्यो देउरालीमा चाहिँ तर्साउँछ।
एकपटक त्यहाँ खायो खायो भनेको मलाई,
के देख्नुभयो अगाडि आँखा खोल्दा के?
अगाडि केही देखिनँ, पछाडि ताने ताने पार्ने क्या, पछि पछि तान्ने,
ए तपाईँले देख्नु भएन, तपाईँले चाहिँ तानेको तानै गर्यो।
मलाई पछाडि ताने ताने गऱ्यो।
ए अघि अनि एउटा के सेतो देखेँ भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ कहाँ देख्नुभएको त?
मलाई यहाँ तल मेरो घरमै, यहाँ तलै घरमै, यहाँ तलै मेरो घर छ क्या।
घरै तर्सायो।
अहिले भूकम्पले लैदियो त्यो घर, म यहाँ आएर बसेको हुँ। यहाँ तलतिर छ क्या मेरो घरतिर घरेरीहरू
त्यो सेतो त्यो भूत चाहिँ कसरी देख्नुभयो त? त्यो सेतो चाहिँ के गर्दै हुन्?
सर्लक्कै सेतो भँैरो हो भन्थे। त्यति बेला त मलाई केही भएन है।
अनि मान्छे त अब भूत हुँदैन यताउता यस्तो भन्छन् नि त, हुँदो रहेछ भूत?
है तेरिका, मलाई तल तर्साउँथे त म घर दबाई मूल्य पनि गर्ने बाबु। तलतिर क्या तल देउराली, अहिले तपाईँहरू त्यही बाटो जानुहुन्छ,
ए अनि हामीलाई तर्साउँदैन त्यो बाटो जाँदा? अब
अझ त घुवा गर्दै जानुहुन्छ नि त।
ए आवाज हुँदा चाहिँ तर्साउँदैन।
अब झन् त कहाँ तर्साउँछ त नि।
यहाँ खास बाघ आउने कि भालु आउने हो?
बाघ भालु आउँदैन, उही बाघहरू आउँछ क्या, बाघहरू स्यालहरू।
तपाईँहरूलाई बाघहरूले टोकेको छ कुनै त्यस्तो?
त्यस्तो छैन बाबु,
मान्छे कसैले खाएको छ यहाँ?
यहाँ कसैले खाएको छैन अहिलेसम्म।
तर पशु पन्छीहरू त खाए होला नि।
पशु पन्छी त्यस्तो कति कति बेलुका बेलुकै आएर खोरा थुतेर खान्छ नि बाबु।
देख्नु भएको छ थुत्ते गरेको?
किन नदेख्ने, मारेर छोडा एकपल्ट मेरो बाख्रा आएर उसले जाइकाले दिएको बाख्रै मारेर छोडिदियो,
तान्दै गरेको देख्नुभयो बाघले?
मारेर छोडिदियो करे। भित्र बुढाबुढी थियो बाहिर खोरा बाख्रा थियो, मारेर छोडिदियो। कसो थाहा पाउनु पो फेला पार्नु त्यस लास पनि लान्थ्यो नि त।
नभए लान्थ्यो।
जस्तो घर वरिपरि यो सबै जङ्गल छ होइन, अनि राति उदी निस्किन डर लाग्दैन? राति उदी
ननिस्केर क्या गर्नु बाबु, राति दिशा पनि लाउँछ, पिसाब पनि लाउँछ।
टोयलेट त होला नि गाउँतिर होइन?
तल त थियो क्या, तलको टोइलेट नि अब हजुरको भूकम्प पीडितले लैदियो। यहाँ यस्तो अस्थायी टोइलेट छ।
भनेपछि राति यस्तो डरलाग्दो वरिपरि सबै जङ्गल छ, निस्किनुहुन्छ।
अब के गर्नु बाबु, के गर्नु त नि बाबु, के गर्नु, ननिक्लेर के गर्नु भन्नुहुन्छ?
मान्छे छैन, केही बाघ आयो भने बाघ आयो भनेर कराउँदा धपाउने मान्छे छैन।
हो अब हेर्नुहोस् त बाबु, अहिले देख्नु भने ऊ अब मरण लाएर सिकित्तै भए पनि यहाँ बाटोघाटो केही छैन बाबु।
बिमारी भयो भने गाडीमा जान सकिएन।
अन्त नि सकिएन।
रिजर्भ गरेर गए मात्रै, रिजर्भ गर्ने हाम्रो उपाय छैन।
धेरै पैसा लाग्छ।
हो नि त।
अब तपाईँलाई चाहिँ अहिले चाहिँ यो अब भिडियो हेरिरहनु भएको छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर।
तपाईँले धेरैले हेर्नुभएको छ, उहाँ हेर्नु हुनेलाई चाहिँ के भन्नु?
मेरो घर त टिभी पनि छैन बाबु हो, रेडियो नि छैन, केही छैन बाबु मेरो घर। हजुरलाई
हेर्नु पाउँदैन।
रेडियो सेडियो केही सुन्नुहुन्न?
केही छैन बाबु मेरो घर।
अनि बाहिर के भयो त्यो थाहा पनि हुन्न तपाईँहरूलाई?
अब साथीहरूले ए ओल्तिर पोल्तिरकोले भने थाहा पाउने हो, नत्र मेरो घर त रेडियो नि छैन। कपाल ढाँटा टेकाउँ
जस्तो अब अहिले अब नेपालमा को प्रधानमन्त्री हुनुहुन्छ त्यस्तो थाहा हुन्छ
अर्को अर्को भने थाहा पाउने कुरो हो नि। मेरो घर त
अरूले? होइन, तपाईँले सुन्नु भएको छ को छ नेपालको प्रधानमन्त्री?
को को बाबु मलाई थाहा छैन बाबु।
थाहा छैन,
मन्त्री के अरे हेलिकप्टर दुर्घटनामा भर्खरै बित्नुभयो नि, को चिन्नुहुन्छ?
हजुर। खै मलाई पनि थाहा छैन, थाहा पनि छैन मलाई।
त्यस्तो केही थाहा नै हुन्न। यो गाउँ अर्कै खालको भयो होइन, कोही मान्छे पनि बस्नुहुन्न, केही थाहा नै हुन्न।
ए कता नि आयो भने एकछिन दुईछिन आउँछन् अनि जान्छन्।
जस्तो अब यो देश चाहिँ कुन हो त्यो थाहा छ तपाईँलाई?
हजुर।
देश चाहिँ कुन हो यो बस्नुभएको?
म बसेको
यो कुन देश हो तपाईँ बस्नुभएको?
यो देश त कास्की जिल्ला होला नि।
कास्की जिल्ला देश हो।
हजुर,
त्यो त जिल्ला हो नि त कास्की।
कास्की जिल्ला
यो देशको नाम पनि थाहा छैन।
डी गाउँ भयो नि, डी गाउँ।
गाउँ हो त्यो त,
भनेको त यो देशको मान्छे होस् भनेर त कुन देशको मान्छे होस् भन्यो भने के भन्नुहुन्छ तपाईँ?
के भन्ने अब,
डी गाउँको।
नेपाल भन्ने सुन्नुभएको छैन?
नेपाल त नेपालै हो नि।
ए भनेपछि न यो गाउँमा रेडियो छ न टिभी छ, मान्छे पनि एक्लै हुनुहुन्छ, भूत आउँछ, बाघ भालु आउँछ।
के गर्नु, के गर्नु छ त? हाइवे अझ निक्ला नि बाबु, बाहिर निक्ला छैन बाबु, लाइन छैन हेर्नुहोस्, पुरै अँध्यारो।
लाइन पनि छैन, जोडेको छैन बिजुलीहरू, अँध्यारो पुरै।
हुन्छ, तपाईँसँग कुराकानी गऱ्यौँ। अब तपाईँले तर्साउँछ भन्नुभयो, हामी त्यही बाटो जानुपर्ने होला।
होइन बाबु, यसमा त कसै त केही गर्दैन नि बाबु। म त एक्लै थिएँ नि त, म त एक्लै थिएँ, तपाईँ तिनजना हुनुहुन्छ नि, म त एक्लै हो नि बाबु। म जहाँ हिँड्दा नि एक्लै हो नि बाबु।
भटभटैले भुट्टु टुट्टु गरेर कुदाउनु पर्छ हामीले।
हो त्यही भन्छु।
ए हुन्छ, हस् हस् हस्, नमस्कार तपाईँलाई।
हुन्छ, नमस्कार।
होस् ल ल बाबु।